नमस्कार। हामी निरन्तर चुनावी माहौलमा छौँ। चुनाव प्रचार प्रसारका विभिन्न कोणहरूबाट हामीले क्यामेरा मार्फत कैद गरेर प्रसारण गर्ने जमर्को गरिरहेका छौँ। यही सिलसिलामा आज हामी भरतपुर महानगरपालिकाको वडा नम्बर 21 का उम्मेदवार दिलीप न्यौपानेजीसँग चुनावी छलफल गर्न गइरहेका छौँ। स्वागत छ दिलीपजी हजुरलाई।
धन्यवाद।
हजुरको राजनीतिक पृष्ठभूमि अलिकति दिनुहोस् न।
म दिलीप न्यौपाने, जो हिजो राजनीति कलिलै उमेरदेखि करिब 43 सालदेखि त मैले चाहिँ राजनीति सुरु गरेको हुँ। त्यतिखेर हाम्रो जनपक्षीय उम्मेदवारहरू स्वयं मेरो ठुलबुवा र बुवाहरू त्यतिखेर कम्युनिस्ट जनपक्षीय उम्मेदवार भनेर उहाँहरू उठ्नुहुन्थ्यो र त्यो बेलामा पनि मेरो बुवाले चाहिँ यो पहाडिलो टारको वडा अध्यक्ष सर्वसम्मत रूपले चाहिँ जितेको जसरी अत्याधिक मतले चाहिँ जित्नुभएको थियो। र बुवा त्यतिखेर अलि यो चाहिँ हाम्रो वडा पूर्व चाहिँ जगतपुरमा पर्थ्यो। त्यतिखेर चाहिँ उहाँ चाहिँ उपप्रधान पञ्च पनि हुनुभएको थियो। र मैले आफ्ना जनपक्षीय उम्मेदवारहरूलाई जिताउँदै गर्दा म राजनीतिमा बिस्तारै बिस्तारै चाहिँ बुवाहरूको चाहिँ सिको महत्त्वमा चाहिँ पछि लाग्दा लाग्दै म चाहिँ राजनीतिमा होमिएँ। त्यसपछि हामीले जान्दा नजान्दै पनि त्यतिखेर चाहिँ हामीले त्यो धारामा गाड्ने पाइप जुन चाहिँ एउटा पोलिथिनको पाइप लिएर माइकिङ गर्न चाहिँ हामी हिँड्थ्यौँ। त्यतिखेर पनि अब मैले राजनीति त्यहाँबाट नै चिनेको थिएँ। त्यसपछि हामी 48 सालमा जुन चुनावको चाहिँ अब बहुदल आएपछि चुनावमा होमियौँ। त्यतिखेर पनि हाम्रा उम्मेदवारहरूलाई जिताउनलाई हामी घर घरै अब र्याली, मोटरसाइकल र्यालीदेखि लिएर साइकल र्यालीहरू सबै गर्दै गइयो। र त्यसपछि म त्यहाँ निरन्तर रूपले पार्टीको एउटा चाहिँ सदस्यको नाताले म जिम्मेवारी पनि लिन थालेँ। करिब 48 सालबाट मैले 78 सालसम्म युवा सङ्घको राजनीति गरेँ। युवा सङ्घ नेपाल भनेपछि हामीलाई अत्यन्तै माया लाग्थ्यो। त्यो चाहिँ म वडादेखिको वडा सदस्य हुँदै केन्द्रीय सदस्यसम्म भएँ र केन्द्रीय सदस्य पनि एकचोटि केन्द्रीय सदस्य, त्यसपछि एकचोटि केन्द्रीय लेखा सदस्य हुँदै यो जिल्लाको समग्र चितवन जिल्लाको चाहिँ 9 वर्षसम्मको जिल्ला अध्यक्ष पनि भएँ। यो एउटा युवा सङ्घको राजनीति थियो भने पार्टीको पनि मैले सँगसँगै अगाडि बढाएको थिएँ, किनभने पार्टीलाई पनि सँगसँगै जोड्नुपर्छ, युवा मात्रै होइन भनेर पार्टीलाई पनि सँगसँगै जोड्ने क्रममा मैले वडाको चाहिँ वडा सदस्य हुँदै वडाको पनि उपसचिवसम्म, त्यतिखेर सचिव प्रणाली थियो, त्यसैले उपसचिवसम्म चलाएँ। त्यसपछि हाम्रो क्षेत्र नम्बर पहिला 5 थियो, चितवन क्षेत्र नम्बर 5। त्यो चितवन क्षेत्र नम्बर 5 को पनि म एकैचोटि चाहिँ म सचिव भएँ। सचिव भएर करिब क्षेत्र नम्बर 3, 4 हुँदै हाम्रो चाहिँ 5 जुन प्रकारले थियो त्यो अहिले 3 नम्बरमा छौँ हामी। यो फेरबदल भइरहेको कारणले गर्दा त्यस्तो भएको हो। र यो बेलासम्म पनि म पार्टी सचिव, अस्ति भर्खरैसम्म पनि म पार्टी सचिव थिएँ र करिब 9 वर्ष जति पार्टी सचिव पनि मैले चलाएँ। त्यसैले गर्दा पार्टीको हरेक ठाउँमा, हरेक तहमा बसेर पार्टीले दिएको जिम्मेवारी, चाहे त्यो चुनाव प्रचार प्रसार अभियान होस्, चाहे हाम्रा उम्मेदवारहरूलाई जिताउन जुनसुकै कुरालाई पार्टीले दिएको जिम्मेवारीलाई मैले पुरा गर्दै आएको छु। र जीवनको सबैभन्दा सबै लगानी मैले पार्टीलाई नै दिएको छु। करिब म चाहिँ अब एउटा कलिलो उमेरदेखि नै 12 वर्षदेखि नै म यो पार्टीमा समर्पित भएको नाताले पनि मलाई अहिले चाहिँ उम्मेदवारको टिकट पार्टीले पताएर चाहिँ दिएको हो। मेरो
यसको मतलब कुनै वीरतामा आएको, वंशजको वीरतामा आएको कुनै त्यो शक्तिले चाहिँ प्राप्त गरेको उम्मेदवारी होइन यो?
होइन, त्यो चाहिँ होइन। किनभने जति शक्ति छ उहाँहरूको वंशजको आधारमा उहाँहरूले सिकाउनु भयो, हिजो चाहिँ राजनीतिमा प्रेरित गर्नुभयो, त्यो एउटा ठाउँमा रह्यो होइन।
यहाँ अर्को नि कुरा छ एउटा, न्यौपानेहरूको ठुलो जमात छ, त्यस कारणले गर्दाखेरि चाहिँ प्लस हुन्छ दिलीपलाई चाहिँ टिकट दिँदाखेरि भन्ने त्यो पनि छ, के साँचो हो त्यो?
त्यो पनि एउटा चाहिँ त्यो पनि हुनसक्छ, किनभने त्यो टिकटको लागि होइन कि उहाँहरूको एउटा सबैतिरको चाहिँ उहाँहरूको योगदानको आधारमा, क्षमताको आधारमा त्यो चाहिँ मूल्याङ्कन गरिएको हो। किनभने हाम्रो अब दाजुभाइ खलक पनि हामी अलि ठुलै छौँ, 17 भाइ हामी अहिले यहीँ पनि छौँ होइन, सबै यही वडामा छौँ। अब हाम्रो करिब करिब अब 14वटा मामाली यही वडामा छौँ, अब 32वटा दिदीबहिनी हामी यही वडामा छौँ। त्यस्तै गरी अब 16वटा ससुराली घर मेरो यही वडामा छ। सबै पारिवारिक रूपमा र म हिजो चाहिँ अब जीवनको सबै चाहिँ
सरसर्ती हेर्दाखेरि दिलीप न्यौपाने भनेको एउटा पार्टीको एउटा राम्रो क्याडर हो, अति नै लगनशील, पार्टीप्रति वफादार मान्छे र विश्वासिलो, यो वडा नम्बर 21 को विश्वासिलो व्यक्ति पनि हो र पार्टीले धेरै विश्वास गरेको मान्छे पनि हो।
एकदम त्यो कुरामा पार्टीले मूल्याङ्कन गरेको कुरा हो होइन। पार्टीले चाहिँ किनभने क्षमता सबै कुरालाई चाहिँ पार्टीले हेर्ने पनि गर्छ। हामीले पार्टीमा कति लगाव छ त्यो लगाव पनि पार्टीले चाहिँ सबैको मूल्याङ्कन भइरहेको हुन्छ। त्यसैले गर्दा म तल मूल्याङ्कनको आधारमा छनौट गरेँ।
ठिक छ, यो मूल्याङ्कनको आधारमा भएको। अब भोलि गएर जनताले चाहिँ मत चाहिँ कसरी दिन्छ त्यो आफ्नो दोस्रो पक्ष रह्यो। ठिक छ, पार्टीले गरेको मूल्याङ्कनले एउटा अधिकारको पनि विषय रहन्छ। पार्टीलाई जीवनभर पार्टीलाई दिइसकेपछि पार्टीले पनि विश्वास दिने, जिम्मेवारी दिने एउटा ठुलो पाटो बन्यो, जीवनको एउटा सिङ्गो पाटो पनि बन्यो। यसको लागि धेरै धेरै बधाई छ तपाईँलाई चाहिँ। र अर्को अर्थ के भयो भने हामी अब नजिकै चुनावमा जाँदैछौँ।
हजुर हजुर, यो वडादेखि रेणुदालसम्म सबै कुरा गर्दाखेरि यो वडामा नेपाली काङ्ग्रेसको तर्फबाट विजय हुनुभएको थियो। तर यहाँ तपाईँहरूले अहिले पनि हिँड्दा कता कति सब तपाईँहरूले देख्नुहुनेछ, यहाँका तपाईँको लगभग 80% बाटाहरू अहिले पनि कच्ची अवस्थामा छन्। 80% बाटाहरू तपाईँको ती बाटाहरूमा सबै ठाउँमा हेर्नुभयो भने सार्वजनिक यो प्रतीक्षालयहरू कहीँ पनि भेटाउनुहुन्न, सार्वजनिक शौचालयहरू कहीँ पनि छैनन्। तपाईँको यहाँका मठ मन्दिरदेखि लिएर सारा चौतारीहरू, सारा चाहिँ पोखरीहरू तपाईँले हेर्नुभयो भने कहीँ पनि केही पनि संरक्षण छैन। त्यसैले विकासको नाममा एक वर्षपछि यही अर्को वर्ष आउँछ भन्ने कुरा त त्यो स्वतः हुने कुरा हो। त्यसैले गर्दा त्यो एउटा चाहिँ स्वतः फड्किएको मात्रै हो। तर यहाँ विकास वास्तवमा भन्ने भने वडामा पनि अत्यन्तै शून्य छ, यो केही पनि भएको छैन। किनभने उहाँ मेयर, वडा अध्यक्ष काङ्ग्रेस होइन, त्यसैले यो विकास मान्न सकिँदैन।
यो तालमाल त उहाँहरूको त राम्रो मिलेको थियो नि त, काङ्ग्रेस र चाहिँ माओवादीको तालमाल त राम्रै मिलेको थियो, फेरि किन विकास नहुनुको कारण के?
माथिको मिलेको थियो, तर विकासको बजेटहरू तपाईँहरूले सरसर्ती हेर्नुभयो भने महानगरको बजेट करिब करिब हाम्रो महानगरभित्रकै कर उठाएर सबै चाहिँ जम्मा गर्दाखेरि 4 अरब बराबरको हुन्छ। त्यसपछि माथिबाट आउने बजेटहरू फेरि भिन्दै फेरि भिन्दै छ,
माथिबाट त 7 अर्ब केपी ओली प्रधानमन्त्री भएको बेलामा विनियोजन भएको खुलासा भइरहेछ अहिले बिस्तारै चाहिँ। 7 अर्ब त माथिबाट चाहिँ राज्यले पठाइदिएको रहेछ।
त्यति माथिबाट त्यति आयो भने आहा।
त्यो यो किन यो पार्टीले खोजी पनि गरिरहेको छैन? मैले देखेको छैन खोजी गरेको। 7 अर्ब आएको छ, खालि चुनावी मामला मात्रै विषय उठेको छ। योभन्दा अगाडि किन पार्टीले विषय उठाएन यो चाहिँ? तपाईँले किन विषय उठाउनु भएन?
अब होइन, हामीले त अब गाउँबाट बसेर गाउँका कुराहरू सबै हामीले उठाएकै हौँ, किनभने पार्टीको पनि एउटा हाइकमान्ड छ, च्यानल छ। हामीले यहाँबाट चाहिँ अब कति कुराहरू पुग्यो होलान् पुगेनन् होलान्, त्यो आफ्नो ठाउँमा रह्यो। तर हामीले गाउँमा डुल्दै गर्दा हिँड्दै गर्दा विकास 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 सबै विकास हामीले गरेको सबै गरेको यो सबै गरेको ठुला योजनाहरू तपाईँहरूले हेर्नुभयो भने अघि नै भनिहाल्नुभयो, केपी ओलीको पालामा 7 अरब रुपियाँ यहाँ ल्याउन सफल हुँदाखेरि ठुला योजनाहरू सबै उहाँकै पालामा चाहिँ भएका हुन्। तर सानसाना योजनाहरू हेर्नुभयो भने यो के अरे हाम्रो जुन प्रकारको चाहिँ महानगरको चाहिँ बजेटबाट चाहिँ आउनुपर्ने थियो त्यो रकम पहिला सुरुमा त्यहाँ रकम बाँड्ने क्रममै करिब 1 करोडबाट सुरु भयो जम्मा, किनभने 1 करोड भनेको अत्यन्तै न्यून हो।
न्यून भयो।
1 करोडबाट सुरु भयो, 1 करोडबाट सुरु भएपछि 29 वटाको 29 करोड गयो जम्मा होइन। यहाँ हाम्रो यत्रो 4-5 अरब हुने, तर चाहिँ यो समान किसिमबाट चाहिँ अब यो वितरण गर्दाखेरि यो हुन सकेन।
यो 5 वर्षको पिरियडमा कति यो वडा 21 नम्बर वडामा कति रकम विनियोजन भयो, कति प्राप्त गर्यो वडाले चाहिँ?
अब हामीले वडामा दिएको चाहिँ अब त्यताबाट आएको रकम उतैबाट चाहिँ आउने हो, यहाँबाट वडाले ठाडै चाहिँ दिन सक्दैन होइन। त्यस कारणले गर्दाखेरि यहाँका बाटाघाटा कुल प्लेसो सबै चाहिँ बन्दाखेरि पनि यहाँको केही सामान्य मात्रै यहाँ वर्षमा 10-15 लाख रुपियाँ मात्रै चाहिँ यहाँ अब वडाले गरेको देखियो। अरू सबै चाहिँ अब यसो माथिबाट चाहिँ भनेर चाहिँ अब यहाँबाट ल्याउने, त्यसपछि जिल्लाबाट ल्याउने, केन्द्रबाट ल्याउने, रकमहरू ल्याउने गरेर अलिअलि विकास, अब अलिअलि बाटाहरू देखिएका हुन्।
रकमहरू ल्याउने।
नत्र भने वास्तवमा भन्ने भने अब पार्वतीपुर अरू वडा भन्दा पार्वतीपुर शून्य अवस्थामै छ।
भनेपछि यसको अर्थ विकास जति बाहिर मिडियामा आएको छ, जति पब्लिकहरूले एक किसिमको हल्ला गरेका छन्, विकास विकास रेणु दाहालको विकास भन्ने छ, त्यसको चाहिँ प्रभाव यो वडामा परेको छैन।
छैन, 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 त्यो कति पनि छैन, न्यून प्रभाव हो एकदम एकदम।
यसलाई न्यून प्रभाव हो भनेपछि यसलाई। ठिक छ, तपाईँहरू के विषय लिएर जनताहरू अगाडि आउँदै हुन्छ अहिले? के नारा छ तपाईँहरूको चाहिँ? अब
अहिले हाम्रो धेरै धेरै प्रतिबद्धताहरू हामीले चाहिँ एउटा पर्चा मार्फत पनि वितरण गरेका छौँ जनताहरूले।
ठ्याक्कै प्रत्यक्ष जनतालाई प्रत्यक्ष लाभ हुने पहिलो कुरो के छ?
बिल पहिलो कुरा हामीले जनतालाई शिक्षित बनाउनुपर्छ भन्नेमा छौँ, लाभभन्दा पनि पहिला शिक्षित बनाउनुपर्छ, सबै कुरा बुझाउनुपर्छ, उहाँहरूले सबै कुराको विश्लेषण गर्न सक्नुपर्छ। किनभने हरेक चिज चाहिँ तौलिएर विचार गरेर सबै कुराको चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूले अगाडि बढ्न सजिलो हुन्छ भनेर पहिला हामीले शिक्षा राखेका छौँ। दोस्रो हाम्रो स्वास्थ्य छ, किनभने स्वास्थ्यमा चाहिँ आखिर ज्यानै रहेन भने के नै रहन्छ र त्यो ज्यान बचाउनका निम्ति जस्तो सुकै अवस्थामा पनि जुनसुकै गरिबले पनि सेवा पुग्ने गरी हामीले रेड क्रस मार्फत, हामी मात्रै डाइरेक्ट होइन कि वडा कार्यालय मात्रै होइन, रेड क्रस मार्फत रेड क्रसलाई चाहिँ एउटा निवेदन दिएपछि म यो यो कारणले चाहिँ मैले चाहिँ पैसा तिर्न सकिनँ, म यो कारणले गर्दाखेरि यस्तो भयो भनेपछि त्यो पत्रको आधारमा हामीले उहाँहरूलाई चाहिँ स्वास्थ्यमा उ गर्न सक्छौँ।
मार्फत
त्यसपछि हामीले स्टाफ नर्सको व्यवस्था वडा कार्यालयमै गर्ने योजना बनाएका छौँ, किनभने स्टाफ नर्स भयो भने हरेक वृद्धहरूलाई अब घर आउन सक्नुहुन्न, त्यसैले उहाँको घर घरमै गएर घर घरमा गएर सेवा गर्ने योजना छ।
घरमा गएर सेवा दिने, सेवा दिने,
त्यस्तै विद्यालयको पनि स्टाफ नर्स एकुन्टा स्कुललाई चाहिँ स्टाफ नर्स दिने योजना छ। विद्यार्थीहरू पनि कतिखेर के हुन्छन् थाहा हुँदैन, त्यसो भयो भने त्यहाँ हुन्छ। हरेक शिक्षकहरूलाई चाहिँ ल्यापटपको चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ हाम्रो छ। त्यस्तै विद्यार्थीहरूलाई शैक्षिक सामग्रीदेखि लिएर ड्रेसहरू सबै कुराहरू गरिबीको कारणले गर्दा उहाँहरू पढ्न नपाउने स्थिति छ, त्यसैले एक बाह्रको सम्पूर्ण निःशुल्क त्यो गर्ने उद्देश्यको चाहिँ हाम्रो छ भने यता भौतिक निर्माणमा हामीले धेरै पोइन्टहरू राखेका छौँ। त्यो पोइन्टहरूमा हामीले पहिलो पोइन्ट चाहिँ कालो पत्रे नै भनेर राखेका छौँ। कालो पत्रे पनि फेरि नाली सहितको कालो पत्र, किनभने ढल सहितको चाहिँ ल्यान्ड सहितको चाहिन्छ, त्यस कारणले हामीले त्यो व्यवस्था चाहिँ गरेका छौँ।
ढलसहित, दुईतर्फ लेनसहित।
र सबै अहिले बढीभन्दा बढी अब यो पार्वतीपुरभित्र पनि पहिलाका वडाहरू मध्ये पनि अब पारिलोटार, मणिपुर, दुईटा कञ्चन बस्ती यो ठाउँमा सधैँभरि कम्युनिस्टहरूले जितेको ठाउँ हो। त्यसैले अहिलेको वडा अध्यक्ष, अहिलेको चाहिँ यो टिमले यो थोरै यो ठाउँलाई फेरि पछि पारेको चाहिँ देखियो। त्यसैले गर्दा यो ठाउँका जनताहरू चाहिँ अत्यन्तै एकजुट भएर सबै ठाउँमा चाहिँ अगाडि बढ्न पर्ने अझै देखिन्छ। अन्य ठाउँमा अलिअलि गरेको जस्तो पनि देखियो, तर यहाँ हामीले फोहोरहरू यो सफा सुन्दर पार्वतीपुर भनेर चाहिँ हाम्रो एउटा नारै छ।
फोहोरहरूको व्यवस्थापनको विषयमा के सोच्नु भएको छ?
त्यसैले गर्दा फोहोरहरूलाई व्यवस्थापन गर्ने, व्यवस्थापन गरिसकेपछि त्यहाँबाट कच्चा पदार्थहरू मार्फत त्यहाँबाट चाहिँ अन्य राष्ट्रहरूको पनि हामीले चाहिँ देखिरहेछौँ, त्यसलाई चाहिँ कमसेकम तिनै फोहोरलाई मोहरमा रूपान्तरण गर्ने गरी त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गरी हामीले चाहिँ त्यो फोहोरहरूको चाहिँ जस्तो फोहोर उठाउन आउने गाडीलाई पनि हामीले अहिले पैसा तिर्नुपर्छ, अब जनताको घरबाट यसरी पैसा लिन हुँदैन भन्ने कुरा हाम्रो कुरा छ।
हुँदैन भन्ने कुरा।
किनभने अब फेरि यहाँ कहिले कहिले के हुन्छ भने एक महिना डेढ महिनापछि बल्ल फोहोर उठाउन आउने, जब त्यहाँ गनाइसक्यो सडिसक्यो गनाइसक्यो होइन। त्यसैले गर्दा यसलाई रुटिन बनाएर तपाईँको घरमा यति बजे यति देखुन्टा आउँछ, टक्कै उहाँहरूलाई चाहिँ जानकारी दिएर त्यो अनुसारले चाहिँ यसलाई छिटोभन्दा छिटो फोहोर चाहिँ व्यवस्थापन गर्ने योजना हाम्रो बनेको छ। त्यसैले गर्दा हाम्रो नजिकै अब यहाँ केरेङ खोला भन्ने छ, रावती भन्ने छ, नजिकै लगेर त्यसलाई चाहिँ व्यवस्थापन गरेर त्यहाँबाट चाहिँ फेरि कच्चा पदार्थहरू निकालेर त्यसलाई चाहिँ मोहरमा रूपान्तरण गर्ने गरी पनि हामी तयारी गर्दैछौँ।
ठिक छ। वडामा युवाहरूको जमात, युवाहरूको सङ्ख्या राम्रै देखिन्छ। कतै कतै सुन्न आएको छ धेरै, म यो चुनावी माहौलमा धेरै ठाउँमा जाँदा यो चुनाव सकिएपछि त अब विदेश जाने तयारी गर्दैछौँ, यही चुनावको लागि बसेको भन्ने थुप्रै युवाहरू चाहिँ मैले भेटेँ धेरै ठाउँमा। यहाँको अवस्था के छ? चुनाव सकिएपछि अनि चुनाव सकियो, कोही कता कोही कता जाने अवस्थाको युवाहरू कति छन्?
होइन, अब युवाहरूलाई हामीले अब जति जान पर्ने अहिले पनि तपाईँले क्यालकुलेसन गर्नुभयो भने 72-73% भन्दा भोट हाम्रो खस्दैन, किनभने त्यो हामीले डाटा लगभग निकालिसकेका छौँ।
कस्तो अवस्थामा छ युवाहरू?
यो कारण के हो भने यहाँभन्दा अरू 28-27% चाहिँ विदेशतिर गइसक्नु भएको छ। त्यसैले गर्दा अब रहेका युवाहरूलाई हामीले यहाँ 250देखि 500 युवाहरूलाई चाहिँ एकै ठाउँमा रोजगार दिने भनेर उद्योगग्राम भनेर हाम्रो यहाँ चाहिँ पूर्व रङ्गिला पश्चिम रङ्गिलाको एउटा गौचरण छ त्यहाँ, त्यसलाई चाहिँ बाउन्डरीहरू गराएर त्यहाँ चाहिँ अब त्यो अनुसारको उद्योगग्राम खोल्ने भनेर चाहिँ त्यो तयारी पनि अलिकति चाहिँ ऊ भएको छ, बाउन्डरी भएको छ। अब त्यहाँ उद्योगग्राम हामीले त्यहाँ ल्याएर उहाँहरूलाई चाहिँ एकै ठाउँमा रोजगारी दिने गरी त्यो एउटा तयारी गर्छौँ। त्यो पनि इन्भेस्टमेन्टबाट चाहिँ हामीले त्यसलाई चाहिँ लगानी गरेर, अब किनभने लगानीको पाटो पनि छैन, फेरि सबैतिर मिलाएर चाहिँ उहाँहरूलाई करिब हाम्रो पालासम्ममा हामीले यहाँका बेरोजगार युवा युवती पनि सँगसँगै युवा युवतीहरूलाई चाहिँ 500 सम्मलाई हामीले रोजगार दिन सक्छौँ र त्योभन्दा तलमाथि फेरि त्यस्तो अवस्था आयो भने हामीले त्यसलाई व्यवस्थापन गर्दै जानेछौँ।
ठिक छ। के छ तपाईँ अध्यक्षको उम्मेदवार रहँदा रहँदै अरू चारजना साथीहरूको टिम कस्तो छ? यस्तो त छैन अहिले पार्टीलाई केही दिउँ, केही लगानी गरौँ, यो 5 वर्षपछि थुप्रै चाहिँ लिनुपर्छ भन्ने टिम त छैन तपाईँको?
त्यस्तो टिम छैन अहिलेसम्म। तपाईँहरूले चाहिँ दोहोरो पनि एउटा तुलना गरेर हेर्ने हो भने हाम्रो टिममा हामी सबै ब्याचलर गरेका छौँ। यति यति राम्रो टिम छ, यति यङ टिम छ र हामीले यो चारवटा हाम्रो चाहिँ पार्वतीपुर यो 21 नम्बर वडा भनेको 10.02 वर्गमिटरमा फैलिएको रुमाल आकारको चाहिँ यो एउटा चाहिँ वडा छ। यो वडाको चारै कुनाबाट हामीले टिपेका छौँ, किनभने सबै ठाउँमा विकास उत्तिकै लानुपर्छ है, बराबर तरिकाले लानुपर्छ भनेर उम्मेदवारहरू पनि त्यही अनुसारले टिपेका छौँ। त्यही अनुसारले जनजातिहरूको पनि दुई दुईजना उम्मेदवार हुनुहुन्छ, समावेशी पनि त्यही अनुसारको छ।
सबैको समावेश छ,
त्यसैले गर्दा कुनै पनि संस्थालाई बनाउनका निम्ति हामीले 5वटा कुराहरूलाई ख्याल गर्नुपर्छ भनेर चाहिँ हामी लागेका हौँ। त्यो मैले धेरै संस्थाहरू करिब करिब 50वटा भन्दा बढी संस्था त मैले नेतृत्व गरिसकेको छु।
गरिसक्नु भएको छ।
त्यस कारणले गर्दा त्यो अनुभवलाई मैले यसमा ल्याउनका निम्ति मैले 5वटा कुराहरूलाई त्यतिखेर पनि भन्ने गरेको छु।
त्यो अनुभवलाई पनि यसमा चाहिँ ल्याउने कुरो भयो, त्यो अनुभवलाई ल्याउने कुरो भयो।
हामीले कुनै पनि सङ्घ संस्थामा जाँदाखेरि 5वटा कुराहरूलाई ख्याल गर्नुपर्छ। एउटा यो जातको आधारले तलमाथि गर्न पाइँदैन, किनभने जात छुट्याउन थालियो भने त्यो संस्था चाहिँ बिग्रिन्छ।
एकदम त्यो रहँदैन,
त्यस्तै आस्थाको आधारले, राजनीतिको आस्थाको आधारले कहिले पनि त्यहाँ चाहिँ गर्न हुँदैन, किनभने जुनसुकै आस्था माने पनि सामाजिक क्षेत्रमा राम्रो होस् भन्ने कुरा हो। त्यस्तै गरी वर्गको आधारले धनी गरिब भनेर चाहिँ छुट्याउन थालियो भने त्यहाँ त्यो संस्था बन्न सक्दैन। अब त्यस्तै गरी अर्को पहुँचको आधारले गर्न थालियो भने राम्रो क्षमतावान भएको मान्छे पछि पर्छ, जसले गर्दा चाहिँ संस्था अलिक कमजोर हुँदै जान्छ। त्यसैले पहुँचको आधारमा पनि त्यहाँ काम गर्न हुँदैन भन्ने चाहिँ हाम्रो ऊ छ। त्यसैले गर्दा यो जात, धर्म होइन, लिङ्ग, वर्ण सबैको आधारले पनि हामी छुट्याउनु हुँदैन भन्ने चाहिँ छ।
लिङ्ग वर्णको
अब काम गर्न सक्नेलाई जुन वर्गले पनि गर्न सक्ने भयो, जुन जातले पनि गर्न सक्ने भयो, जुन धर्मले पनि गर्न सक्ने भयो, जुन आस्थाले पनि गर्न सक्ने भयो। त्यसैले त्यो कुरा गरियो भने पक्कै पनि सामाजिक संस्थाहरू बन्छन्।
ठ्याक्कै चुनावमा अब्बल हुने, जित्न सक्ने आधार के छ हामीसँग?
मसँग आधारहरू प्रशस्त छन्, किनभने म करिब करिब यो हाम्रो 5447 मतदाता हुनुहुन्छ। म 5447 मतदाताकै घर दैलोमा पुगिसकेको छु र सबैले मेरो बारेमा कसैले पनि दिलीप न्यौपाने कस्तो भनेर सोध्नुभयो भने इतिहास तलबाट माथिसम्म सबै कुराहरू उहाँले जान्नु भएको छ र मैले एउटा बुर्सर पनि उहाँहरूको हात हातमा पुर्याएको।
भ्रम त होइन त्यो, प्रत्येक घरमा पुग्दा पुग्दा होइन, चुनावी मालमा आइपुग्दा जुन पार्टी पनि आँगनमा उपस्थित हुँदाखेरि जसले पनि हुन्छ म दिन्छु, म साथ दिन्छु भन्ने त आउँछ नै।
त्यो भ्रम होइन, कति पनि भ्रम छैन, किनभने उहाँहरूले सबै
तर तपाईँ ठ्याक्कै कन्फिडेन्स कहाँनिर हुनुहुन्छ, म जित्छु, मेरो टिमले जित्छ भन्ने, पार्टीले जित्छ भन्ने कन्फिडेन्स कहाँ छ?
म एकदम पार्टीले जित्छ भने आजसम्म पार्टीले नराम्रो काम पनि यहाँ कहिले कसैले गरेकै छैन।
पहिलो कुरो।
पहिलो कुरा है, नराम्रो कामै गर्दैनौँ हामी, सके त अत्यन्तै राम्रो गर्छौँ, नसके चाहिँ बिगार्दैनौँ होइन, दोस्रो पक्ष बिगार्दैनौँ।
दोस्रो पक्ष
त्यसैले अर्को कुरा, हामी सङ्घ संस्थामा यहाँ भएका सबै सदस्यहरू करिब करिब एउटा संस्थामा 800-900 हुनुहुन्छ। म चाहिँ करिब करिब यहाँको चाहिँ 50वटा भन्दा बढी संस्थामा चाहिँ रहेको मान्छे भएको हुनाले सबैले दिलीप न्यौपाने कस्तो भनेर चिनिसक्नु भएको छ, सबैले चिनिसक्नु भएको छ। त्यसपछि नै म उहाँका मत माग्न जान सजिलो भयो होइन। त्यस कारणले गर्दा मलाई र अर्को पक्षको चाहिँ उम्मेदवारलाई तुलना गरेर हेर्नु भने आकाश पत्तल फरक छ। त्यसैले पनि उहाँहरूले तुलना गर्नुहुनेछ र मलाई अन्याय गर्नुहुने छैन भन्ने कुरामा म एकदम निश्चिन्त छु, विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ। ठ्याक्कै अन्तिममा अब पब्लिकलाई, जनतालाई, भोटरलाई केही छ भन्नु?
म सबैलाई हात जोडेर नमस्कार गर्न चाहन्छु। म अहिले एउटा पीडामा परेको बेला पनि हो। मैले भर्खर मात्रै मेरो आफ्नो बाबु गुमाउन पुगेको छु। त्यसैले गर्दा यो पीडालाई मलमपट्टि लगाउनलाई सबै मतदाताहरू आतुर हुनुहुन्छ भन्ने कुरामा म एकदम विश्वास छु। त्यसैले मलाई अन्याय गर्नुहुने छैन भन्ने विश्वास छ, किनभने अन्याय गर्नुभयो भने उहाँलाई 5 वर्षसम्म पछुतो पर्नेछ। किनभने यो यतिखेर हार्नु भनेको दिलीप नेउपाने मात्रै हार्नु होइन, यहाँको मतदाताहरूले पनि हार चाहिँ स्वीकार्नु पर्ने स्थिति पर्छ। त्यसैले गर्दा मतदाता स्वयं आफूलाई हार्ने काम चाहिँ गर्नुहुन्न जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले मैले न्याय नै पाउनेछु र मलमपट्टि नै लगाउनु हुनेछ भन्ने कुरामा म एकदम विश्वस्त छु।
हजुरमाथि परेको जुन शोक छ, यो शोकलाई शक्तिमा परिणत गर्नुहोला। जनताको बिचमा सधैँ पपुलर नै हुनुहुन्छ मेरो बुझाइमा। भोलिका दिनमा पनि एउटा पार्टीको झन्डामुनि रहेर पार्टीले दिएका जिम्मेवारीहरू पूर्ण रूपमा चाहिँ वहन गर्दै जानुहोला। अग्रिम बधाई छ, धेरै धेरै शुभकामना तपाईँ र तपाईँको टिमलाई।
धन्यवाद। हजुरको टेलिभिजन पनि आएर हामीलाई सबै कुरामा प्रचार प्रचार गर्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँको टेलिभिजन पनि फर्स्ट आओस्, फुलोस् फलोस् र चुनावमा जुन 30 गतेको चुनावपछि पनि फेरि भेट हुन पाइयोस्, यसरी नै सबैतिर चाहिँ प्रचार गरिदिनु भएको छ। त्यसैले तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
यसै भरतपुर महानगरपालिका वडा नम्बर 21 का जनप्रतिनिधि सदस्य उम्मेदवार अहिले हामी टीकाराम अधिकारीजीसँग छौँ। टीकारामजी, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो टेलिभिजनमा।
नमस्कार।
टीकारामजीको राजनीतिक जीवन कहाँबाट सुरुवात भयो?
मैले राजनीतिक जीवन 2038 सालमा सोभियु निर्वाचन अन्नपूर्ण माध्यमिक विद्यालयमा हुँदाखेरि सोभियु निर्वाचनमा कक्षा 4 मा पढ्दाखेरि हाम्रो अग्रज दाई कृष्ण भक्त पोखरेलहरू अध्यक्षमा उठ्दाखेरिदेखि उहाँहरूको साथ सहयोगमा, उहाँहरूको मार्गदर्शनमा त्यसकालदेखि लागि परेँ। 2042 सालको सत्याग्रह, 2046 सालको जनआन्दोलन, 2046 सालको जनआन्दोलनमा 7 दिन म टिकौलीको जङ्गलमा मलाई त्यतिखेरको पञ्चायती शासनले लगेर थुन्यो। त्यसदेखि निरन्तर रूपमा यो नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध रही। अहिले मलाई नेकपा एमाले खुल्ला वडा सदस्य प्रतिनिधिको लागि टिकट दिएको छ। यसको लागि म प्रतिस्पर्धाको लागि अहिले चुनावी मैदानमा छु।
पार्टीले जिम्मेवारी दिएको कारणले लाग्नुभयो अथवा आफ्नो मनोबल, म पार्टीले जिम्मेवारी पनि दियोस् र म यो काम गर्छु, यो टिमसँग मिलेर म यो उद्देश्यलाई मिट गर्छु भन्ने उद्देश्यले आउनुभयो?
म यस क्षेत्रमा रहेर युवाकालदेखि नै गाउँ, समाज, क्लब, सङ्घ संस्था, विद्यालयहरूको लागि निरन्तर रूपमा सरसहयोग गर्दै आएको मान्छे हो र मैले सानै उमेरदेखि सामाजिक क्षेत्रमा बहुत रुचि राख्थेँ। समाजमा के भइरहेको छ, कस्तो कस्तो विषयमा कस कसलाई अन्याय परिरहेको छ, त्यसको विरुद्धमा, त्यो अन्यायको विरुद्धमा न्याय कसरी दिलाउने, छुवाछुत प्रथादेखि लिएर गरिबलाई अलिकति हेप्ने चेप्ने व्यवहारहरू देख्दै म आफूमा यो अन्याय हो, यसको विरुद्धमा समाजमा जानकारी गराउनुपर्छ, यसलाई समाजले यो पुरानो चिन्तन भन्दा मेट्नुपर्छ, माथि उठेर समाज उकास्नुपर्छ भन्ने मान्यतामा म थिएँ।
मेट्नुपर्छ भन्ने एउटा उकास्नुपर्छ। ठिक छ। अब अहिले आएको जिम्मेवारी त एउटा 5 वर्षको कार्यकालभित्र रहेर एउटा राज्यले बनाइदिएको नियम, एउटा विधान कानुन अन्तर्गत रहेर चाहिँ बसेर काम गर्छु भन्ने उद्देश्य लिएर आउनुभएको, जनताको प्रतिनिधिको रूपमा आउनुभएको, तपाईँ उपस्थित भएको एउटा व्यक्ति, कर्मठ एउटा राजनीतिज्ञको एउटा भविष्य भएको व्यक्ति, के साँच्चै एमाले जितेर यो नगरको, यो वडाको विकास हुन्छ? के साँच्चै हामी जित्न सक्ने अवस्थामा छौँ त?
यो भरतपुर महानगरपालिका वडा नम्बर 21 नै भरतपुर महानगरपालिकाको रेसिडेन्सी एरियामा पर्छ, आवास क्षेत्रमा पर्छ।
आवास क्षेत्रमा
यो यतापट्टि रापतीको बिच हो, रापती र नारायणीको बिचमा अवस्थित यो ठाउँ समतल मैदान उचाइमा छ। यो आवास क्षेत्रभित्र विभिन्न अनुकूलहरू छ, अरू सम्भाव्यताहरू छ। यसमा विद्यालय, स्वास्थ्य चौकीदेखि लाई सुधार गरेर यहाँका जनताहरूलाई वडा कार्यालयदेखि कुन कुन विषयमा कसरी यहाँका जनतालाई सेवा गर्न सकिन्छ भनेर मैले आफूले यो निर्वाचनमा मैले आफूले पाएको सेवा सुविधा पनि यहाँका गरिब दुखी जनताहरूलाई, वृद्धहरूलाई समर्पण गर्ने प्रतिबद्धताका साथ म यो सामाजिक क्षेत्रमा होमिएको हो।
यसको अर्थ भविष्य सुनिश्चित छ।
अहिले 21 नम्बर वडामा अहिलेसम्म कम्युनिस्टले नेतृत्व गर्न पाएको छैन। यो पटक निश्चित रूपमा कम्युनिस्टले नेकपा एमाले नेतृत्व गर्नेछ भन्ने म पूर्ण विश्वास छु।
वडाको टिमको चाहिँ उद्देश्यहरू 5वटा बुँदा त अध्यक्षज्यूले राखिसक्नु भएको छ। त्यसमा यस्तो एउटा यो वडालाई यस्तो सुन्दर बनाउनुको लागि तपाईँले के सोच्नुभएको छ? सुन्दर, व्यवस्थित, एउटा शालीन सभ्य समाजको कुनै कल्पना तपाईँले व्यक्तिगत तरिकाले के सोच्नुभएको छ?
यसको लागि मैले दुई तिनवटा हामीले योजना बनाएका छौँ। पहिलो त हामीले यसभित्र अव्यवस्थित बाटाहरूलाई व्यवस्थित गर्नुपर्नेछ। कम्तीमा पनि पुराना बाटाहरू 2, 3, 4, 5 मिटरका बाटाहरूलाई 6 मिटर बनाउनु पर्नेछ। साइडमा ढलको व्यवस्था गर्नुपर्नेछ। त्यसपछि गएर स्वास्थ्यमा सुधार गर्नुपर्नेछ। प्राथमिक उपचारहरू हामीले सामान्यतया सामान्य उपचारहरूको लागि पनि भरतपुरै जानुपर्ने, मेडिकल कलेजै जानुपर्ने व्यवस्थालाई अन्त्य गर्नुपर्नेछ। स्वास्थ्यमा यहाँ अलिकति परिमार्जन गर्नुपर्नेछ।
परिमार्जित गर्नुपर्छ।
त्यसपछि शिक्षामा जुन व्यवसायीकरण भइरहेको छ त्यसलाई हामीले सामुदायिक विद्यालयहरूलाई अलिकति हामीले त्यसमा समुदाय मार्फत, त्यसका व्यवस्थापन समिति मार्फत त्यसलाई अलिकति माथि उठाउनु पर्ने देख्दछु।
मैले तपाईँको कुरालाई यहीँनिर ब्रेक गरेँ। प्राइभेट सेक्टरबाट जति विद्यालयहरू सञ्चालन भइरहेका छन् तिनीहरूको वर्चस्व, तिनीहरूको चाहिँ एउटा एक किसिमको चाहिँ दम्बले सामुदायिक विद्यालयहरू फस्टाउन सक्ने अवस्था रहेको छ यहाँ।
हजुर, निश्चित रूपमा सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरू गुणस्तरयुक्त हुनुहुन्छ र हामीले त्यो विद्यालयहरूलाई हामीले समुदाय र व्यवस्थापन समितिले व्यवस्थापनलाई अलिकति समय नदिएको हो कि हामीले प्राइभेट सेक्टरका विद्यालयहरूलाई प्राइभेट सेक्टरले बढी टाइम दिने, निगरानी बढी गर्ने, सामुदायिक विद्यालयहरूलाई निगरानी कम्ती भएको हो कि वडाबाट वडा जनप्रतिनिधिहरू भन्ने लागेको हुनाले हामीलाई त्यसलाई अलिकति फोकस गरेर अब सामुदायिक विद्यालयहरूलाई पनि एक अलिकति स्तरोन्नत गर्नुपर्ने जरुरत देख्दछु मैले।
भन्नाको अर्थ त्यसलाई हामीले परिमार्जित गर्न सकियो, त्यसलाई दरिलो बनाउन सकियो संरचनालाई भने यहाँ भएका चाहिँ प्राइभेट सेक्टरका विद्यालयहरूलाई हामीले ओझेलमा पार्न सक्छौँ,
हामीले सामुदायिक विद्यालयहरूलाई स्तर उन्नति गर्दै यहाँका न्यून स्तरका बालबालिकाहरूलाई पनि स्कुल विद्यालयसम्मको शिक्षामा पहुँच पुर्याउन सकिन्छ,
सकिन्छ। भन्नु अर्थ सामुदायिक एउटा विद्यालयको सोच भयो, स्वास्थ्यको विषयमा निःशुल्क एउटा स्वास्थ्यको व्यवस्था मिलाउने कुरो भयो, शिक्षाको लागि व्यवस्थित गर्ने, बाटोहरूलाई व्यवस्थित गर्ने, खानेपानीको व्यवस्था गर्ने, र त्यसको अलावा के त्यस्तो एउटा एडभान्स नयाँ किसिमको कुनै सोचहरू बनाउनु भएको छ?
व्यवस्था गर्ने। त्यसपछि हामीले कृषिको लागि बोरिङहरूको व्यवस्था गर्ने एउटा समुदाय मार्फत अब 4 बिघा 5 बिघाको प्लटहरूको बिचमा बोरिङको व्यवस्था गर्ने र सिँचाइको व्यवस्था गरिदिने, मलहरूको लागि सहजीकरण गर्ने योजना हामीले बनाएका छौँ।
योजना बनाएको छ। अन्त्यमा यस महानगरपालिकाको उम्मेदवार विजय सुवेदी, मेयरको उम्मेदवार र उपमेयरको उम्मेदवार कस्तो हुनुहुन्छ छोटकरीमा भनिदिनुहोस्।
यस महानगरपालिकाको अहिले उम्मेदवार विजय सुवेदी उहाँ एकदम राम्रो योजनाकार हुनुहुन्छ। उहाँको बौद्धिकतालाई र उहाँको योजनालाई हेर्दाखेरि यदि उहाँले एकपटक नेतृत्व गर्न पाउनुभयो भने यो महानगरलाई देशकै महानगर र विश्वमा चिनिने महानगर बनाउनु हुनेछ भन्ने हामी विश्वस्त छौँ। र उपमेयर पनि हाम्रो हिमालय गुरुङज्यू, उहाँ एकदम सामाजिक व्यक्तित्व, जिन्दगी उहाँले अहिलेसम्म 67 वर्षको उमेरसम्म अविवाहित रहेर समाजको सेवा गरेर उहाँ आफू सम्पन्न भइकन पनि कुनै लोभ लालचमा नफसिकन भरतपुर महानगरपालिका 21लाई अब हामीले बनाउनुपर्छ भनेर यो उमेरमा पनि जुझारु भएर उत्रिनु भएको छ।
हिमालय गुरुङ।
उहाँको लागि उहाँहरूको जितको सुनिश्चितता छ।
सुनिश्चित। धेरै धेरै धन्यवाद छ। पहिलो सुरु त अब तपाईँहरूको टिमको विजयको म कामना गर्दछु। विजय प्राप्त होस्, नेपाली जनताहरूको बिचबिचमा पुग्न सक्नुहोस्। अहिले जुन सपनाहरू बाँड्नु भएको छ त्यो पुरा गरिदिनुहोस्, हाम्रो आशा यही नै छ।
हस्, धन्यवाद। यो मुनलाइट टेलिभिजनले मलाई केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
विवेक श्रेष्ठजी, तपाईँ यो चुनावमा यो वडाबाट किन उठ्दै हुनुहुन्छ वडा प्रतिनिधिको रूपमा?
धन्यवाद प्रश्नको लागि। साह्रै राम्रो प्रश्नबाट तपाईँले सुरुवात गर्नुभयो। अहिले स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि हामी जनप्रतिनिधि छनौट गर्न पाउने मतदाताको अधिकारलाई हामी प्रतिनिधि हौँ भनेर भनिराखेका छौँ। यहाँले मलाई किन उठ्दै हुनुहुन्छ भन्दै गर्दाखेरि अहिलेसम्म हाम्रो वडामा, यो वडामा कुनै पनि दलबाट दलका नेताहरूले युवाका आवाज उठाउने, युवालाई चुनावमा प्रयोग मात्रै गर्ने, तर युवालाई कहिल्यै पनि यो प्रतिनिधि बन्ने अवसर प्रदान गरेको छैन। त्यसैले पनि सम्पूर्ण यो युवाहरूको नेतृत्व गर्दै, सम्पूर्ण युवाहरूको प्रतिनिधि बन्दै र सम्पूर्ण यहाँ रहेका मतदाताहरूको प्रतिनिधित्व बन्नको लागि पनि मैले युवाको आवाज बोकेर मैले आफ्नो उम्मेदवारी यो दर्ता गराएको हुँ।
टिम बाहिर रूपमा हेर्दा सशक्त देखिन्छ, दिलीपजीको नेतृत्वमा बनेको टिम सशक्त देखिन्छ, आन्तरिक कस्तो छ?
टिम हाम्रो अहिले हामीले तपाईँले देखिरहनु भएको टिम सशक्त नै छ। यो निर्वाचन एक प्रकारको खेल हो। यो खेल जित्नको लागि टिम सशक्त नभइकन हामीले यो खेल जित्न सक्दैनौँ। जुन हामी अहिले दिलीप कमरेडको नेतृत्वमा एउटा टिम खडा गरेका छौँ हामीले, उहाँ अध्यक्षको उम्मेदवार हुनुहुन्छ र हामी अरू सदस्यका उम्मेदवार छौँ। उहाँ एउटा अनुभवी, विभिन्न सङ्घ संस्थाहरूमा पनि आफ्ना अब्बल क्षमताहरू प्रस्तुत गरेर अगाडि बढ्नुभएको अनुभवी टिम हो भने म र मेरा अन्य मित्रहरू जोसका साथमा उहाँको अनुभव र यो जोसलाई सम्मिश्रण गरेर अगाडि बढाउन सक्ने एउटा अब्बल टिम हो। त्यसैले पनि यो खेल जित्नको लागि हामीले यो टिमलाई अगाडि सारेको।
गठबन्धनको कत 2 दिन अगाडि भएको चितवनमा भएको कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्षले रेणु दाहालले जितेन भने अनर्थ हुन्छ, यहाँ सब बिग्रिन्छ, भत्किन्छ, जसरी चुनाव जित्नुपर्छ भन्ने कुरो चाहिँ विषय उठिसकेपछि अब त्यो भावलाई युवाहरूले कसरी चाहिँ काट्नुहुन्छ त? के साँच्चै जसरी जित्न पर्ने हो त? युवा चुप लाएर बस्छन्?
अब
गतको चुनावमा जस्तो फेरि मतपेटिका क्याप्चर गर्ने, च्यात्ने एक किसिमको चाहिँ भयो भने के युवा के गरेर बस्छ, चुप लाग्छ के गर्छ?
आदरणीय अध्यक्ष कमरेड हुनुहुन्छ उहाँ, हामीले उहाँलाई पनि हाम्रो दलमा एकीकरण पश्चात अध्यक्षको रूपमा मानेका हौँ, स्वीकार गरेका हौँ।
स्वीकार गरेका हौँ।
उहाँ हाम्रो केन्द्रीय अध्यक्ष पनि हुनुहुन्थ्यो तत्कालीन नेकपाको। उहाँले अहिले हामी जुन सर्वोच्चले फैसला गरिसकेपछि अलग अलग दल हौँ भनिसकेपछि पनि मैले यस वडामा के कुरा भनेको थिएँ भने नेता फुटे पनि हाम्रो वडाबाट चाहिँ हामी एकीकरणको रूपमा अगाडि बढौँ भनेर आवाज उठाउने युवा म पनि एक हो। हाम्रो वडामा चाहिँ सशक्त रूपमा लागौँ भन्दै गर्दा त्यही पुराना चाहिँ हाम्रा पुराना साथीहरू जो नेकपा माओवादी केन्द्र र एमालेका साथीहरू पनि केही साथीहरू अलि मान्नु भएन र भने उहाँले एकजना उम्मेदवार, एकजना महिला, अहिले अब उहाँकै छोरी भनौँ, उहाँले हार्दै गर्दाखेरि कुनै एक व्यक्तिले हार्दैमा केही पहाड पल्टिनेवाला छैन। यो सम्पूर्ण युवाहरूले बुझ्नुपर्छ। युवा जोसिला हुन्छन् भने कसैको धाक धम्कीमा डराउनु हुँदैन भनेर भन्छु मैले। मलाई त्यो कसैको धाक धम्कीमा डराएर हामी पछाडि पऱ्यौँ भने यो देशले हार्नेछ। अहिले म एउटा उम्मेदवार, युवा उम्मेदवार भनेर
अनि रेणुले हार्यो भने देशले हार्छ भन्ने कुरो त प्रचण्डले भनेको छन्। रेणुले हार्यो भने देश हार्छ।
उहाँको बोलीले त्यो बोलीलाई सबैले पत्याइदिनुहुन्छ जस्तो मलाई लाग्दैन। के एकजना व्यक्ति नै सर्वशक्तिमान हुन्छन्? यो देशको परिवर्तनको लागि एकजना व्यक्तिले एउटा योजना ल्याउने हो, के उहाँसँग मात्रै त्यो योजना होला? अहिले हाम्रो पार्टीबाट, हाम्रो तालमेलबाट रहेको विजय सुवेदी त्योभन्दा सशक्त उम्मेदवार होइनन्। उहाँ एउटा चितवनका गुरु योजनाकार हुनुहुन्छ।
भने अहिले उहाँलाई यो अवस्थासम्म उहाँलाई सल्लाह सुझाव दिने विजय सुवेदी हुनुहुन्न? के विजय सुवेदीलाई उहाँले देख्नु भएन, चिन्नु भएको छैन र? यो चाहिँ म उहाँलाई भन्न चाहन्छु। त्यसैले कुनै एकजना व्यक्तिले हार्दैमा केही हुनेवाला छैन। यो चुनाव हो, कसैको जित हुनसक्छ, कसैको हार हुनसक्छ।
कसैको हार हुन सक्छ, स्वाभाविक हो।
जित र हारलाई स्वाभाविक रूपमा स्वीकार गर्न सक्नुपर्छ। अहिलेसम्म प्रचण्डजीले उहाँले चाहिँ अहिलेसम्म चुनाव हार्नु भएको छैन। अब अघिल्ला निर्वाचनको परिणामहरू म यसमा कोट्याउन चाहन्न, यो सबैलाई जगजाहेर भएको कुरा, केन्द्रीय राजनीतिको कुरा म यहाँ अहिले कोट्याउन पनि चाहन्न। उहाँले चुनाव नहार्नु भएको हुनाले पनि त्यो भन्नुभएको होला।
ठ्याक्कै युवाहरूको लागि केही प्याकेज प्रोग्रामहरूको तयारी गर्नुभएको छ? युवाहरूलाई पस्किनु भएको छ कुनै तपाईँहरू चाहिँ घर दैलो कार्यक्रम जाँदा, चुनावी एजेन्डाहरू बोकेर जनताको बिचमा जाँदा युवाहरूलाई स्याट्ट समेट्ने र प्रभाव पार्ने त्यस्ता किसिमका के कार्यक्रम चाहिँ तपाईँहरूले अगाडि पस्किनु भएको छ युवाहरूको अगाडि?
अवश्य नै हामीले हाम्रो प्रतिबद्धता पत्रमा पनि हामीले उल्लेख गरेका छौँ। युवा लक्षित नै हाम्रो प्रोग्राम रहेको छ। तपाईँलाई म अवगत गराउन चाहन्छु, हाम्रो यो पार्वतीपुर भरतपुर 21 अन्तर्गत दुईवटा बुथहरू रहेका छन्। टोटल मतदाता सङ्ख्या हाम्रो यहाँ 5447 रहेको छ, जसमध्ये यो 40 वर्ष उमेर समूहका 41% युवाहरू रहनुभएको छ।
युवाहरू
मैले 40 वर्ष उमेर समूहकालाई मात्रै युवा भनेर मैले चाहिँ अहिले घोषणा गरेको छु, किनभने म पनि त्यही क्लास इन्टरभलमा पर्ने भएको हुनाले मैले 40 वर्ष समूहका 41% युवाहरू माझमा मैले के बोलेको छु भने अहिले यो उमेर समूहका युवाहरू पनि लागु औषधको दुर्व्यसनमा फँसेका छन्। यो दुर्व्यसनमा फँसेका युवाहरूलाई वडा कार्यालयको समन्वय गरेर वडा कार्यालयले यसका जनचेतनाका कार्यक्रमहरू लैजाने, वडा कार्यालयले यो गर्न सक्ने कार्यक्रम हो। त्यसै गरेर युवाहरू बेरोजगारीको समस्या छ, हामीले देख्ने गरेका छौँ, बेरोजगारीका समस्या छन्। अब त्यो बेरोजगारीको समस्यालाई योजना बैङ्क सञ्चालन गर्ने, हरेक युवाहरूले आफ्ना योजनाहरूलाई वडा कार्यालयमा ल्याएर त्यो आफ्ना योजनाहरू पस्किने र त्यो योजनालाई सङ्कलन गरेर कुन योजनालाई हामीले अगाडि बढाउने भन्ने तरिकाबाट हामीले उहाँहरूको पहिला योजना सुन्नु पर्यो।
पस्किनु।
पहिला त उहाँहरू इच्छुक हुनु पर्यो नि। कुनै काम गर्नको लागि कसैले उचाल दिएको भरमा यो काम गर त्यो काम गर भनेर देखाइदिएको भरमा कहिले पनि युवाहरू अगाडि बढ्न सक्दैन। पहिला उहाँहरूको योजना के छ, उहाँहरूको सोच के छ, के काममा उहाँहरू गर्न चाहनु भएको छ भने
यसको अर्थ युवाहरूले नै तपाईँहरूलाई चाहिँ योजनाहरू ल्याइदिइसकेपछि त्यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्ने तयारीमा हुनुहुन्छ।
उहाँले योजना लिएर आउनुहुन्छ। त्यो योजना यो तरिकाबाट गयो भने तपाईँ सफल हुनुहुन्छ भनेर हामीले कार्यदिशा हामी तयार गरिदिन्छौँ। हामी उहाँहरूको प्याकेजमा अब जस्तै आर्थिक रूपमा पनि उहाँहरू सफल नहुन सक्छ, तर उहाँहरूसँग योजना हुन सक्छ।
एउटा नहुन सक्छ, योजना हुनसक्छ।
त्यो भयो भने पनि अहिले यो विकास गर्नको लागि त धेरै गाह्रो कुरा छैन।
खालि युवाहरूलाई समेट्नको लागि खेलकुदका केही दुई चारवटा चाहिँ भलिबल फुटबलहरू फ्याँकिदिने, टेबल टेनिसका केही कोडहरू बनाइदिने, अनि त्यसपछि वर्षमा दुईवटा गेम गराइदिने, अनि त्यसपछि युवा परिचालित भयो भन्ने जुन सोच छ नि अहिलेसम्म, त्यो सोचलाई तपाईँले चिर्न खोजिरहनु भएको छ।
एकदमै मेरो उम्मेदवारी नै त्यसै नै रहेको हो। मेरो उम्मेदवारी किन रह्यो भन्दै गर्दाखेरि यही पुरानो परम्परालाई हटाउनको लागि। अहिले हाम्रा उम्मेदवारहरू सशक्त यसै नै छौँ हामी, तर यो सशक्त उम्मेदवारहरूलाई पनि चिर्नको लागि अनेक हत्कण्डाहरू अपनाइरहेका छन् नि त। त्यो भएको हुनाले पनि हामीले त्यो खेलकुदमा पनि लैजानुपर्छ। मैले अहिले एउटा नयाँ कन्सेप्ट पनि सुरुवात गरेको छु। हाम्रो यहाँ रहेका यो सामुदायिक विद्यालयहरू छन्, यो विद्यालयका भवनहरूलाई उच्चतमभन्दा उच्चतम प्रयोग गर्ने, 10 बजेबाट 4 बजेसम्म एउटा पठन पाठनको क्रियाकलाप हुन्छ भने बाँकीको समयमा त्यही भवनमा इसिए स्कुलको सञ्चालन गर्ने। हामीले इसिए स्कुलको रूपमा त्यसलाई सञ्चालन गरियो भने त्यही भवनले काम गर्छ। हामीलाई नयाँ भवन बनाउन जरुरी छैन। त्यो भवनमा हामीले नयाँ योजना पस्किन पाइयो भने त्यसैबाट हामी अगाडि बढ्न सक्छौँ।
योजनाहरू चाहिँ पस्किन पाइयो।
खेलकुदको योजना त हामी यसै नै ल्याउन सक्छौँ नि।
यो साधारण कुरा भयो।
युवालाई त्यसैमा प्रलोभनमा पार्नु हुँदैन। अब युवाहरू उद्यमी बन्नुपर्छ। तपाईँहरू योजना ल्याउनुहोस्, तपाईँहरू स्टार्टअप बिजनेसमा लिएर आउनुहोस् भन्छु म चाहिँ।
सही।
एउटा नयाँ एउटा स्टार्टअप बिजनेस लिएर आउनुहोस्, हामी तपाईँहरूलाई आर्थिकदेखिको बाटो देखाइदिन्छौँ, हामी बाटो देखाइदिन्छौँ।
यसको अर्थ अबको 6 महिनापछि कुनै पनि युवा विदेश जानु पर्दैन यो वडाबाट।
मैले ठ्याक्कै नै विदेश जानु पर्दैन भनेर चाहिँ अहिले भन्न सक्दिनँ।
विदेश जानु दुईटा पक्ष हुन्छ।
विदेश
एउटा चाहिँ उच्च शिक्षा आर्जन गर्नको लागि, उच्च शिक्षा प्राप्त गर्नको लागि विदेश जाने कुरा भयो एउटा रोजगारीको लागि विदेश जाने कुरा भने रोजगारीको लागि जुन विदेश जाने युवाहरूको एउटा चाहिँ बढ्दो एउटा रूप छ नि, त्यसलाई चाहिँ अब यो वडाले एउटा चाहिँ त्यो अभियानलाई अगाडि बढाउँछ, रोक्ने अभियान अगाडि बढाउँछ।
अवश्य नै अब युवाहरू विदेश जाने भनेको के को लागि भन्दा रोजगारीको लागि। एउटा यहाँ बेरोजगार भएर नै हो।
हो,
अब त्यो बेरोजगारीको लागि उसले आफ्नो लघु उद्यम, हामी उद्यमी बन्न चाहन्छौँ, हामी उद्यमी बन्न चाहन्छौँ, सम्पूर्णलाई रोजगारी सिर्जना गर्छौँ, घर घरमा रोजगारी सिर्जना गर्न चाहन्छौँ। अब त्यो रोजगारी सिर्जना गर्नको लागि हामीले उहाँहरूको पहिला त के हुन पर्यो, मनबाट नै लाग्नु पर्यो।
दक्षता हुनु पर्यो, दक्षता हुनु पर्यो,
उहाँ दक्षता बनाउन हामी उहाँहरूलाई तालिमको व्यवस्था त हामी दिन्छौँ।
तालिमै पुग्न सक्छ,
मेन कुरो उहाँको के हुनु पर्यो भने उहाँहरूमा नै एउटा सोचको तयार हुनु पर्यो।
ऊर्जाशील हुनु पर्यो मान्छे
म मेरो देशमा केही गर्छु, म पनि त विदेश जान सक्थेँ होला, यो उमेरमा म पनि जान नसक्ने मान्छे होइन, अवश्य नै म पनि जान सक्थेँ।
अवश्य।
अध्ययनको नाम पारेर म एउटा विदेशको रूपमा कुनै देशमा म जान बहाना बनाएर चाहिँ म जान सक्थेँ, तर पनि म गएको छैन।
बहाना बनाएर जान सकिन्छ,
किनभने मैले सम्पूर्ण युवाहरूको आवाज बुझेको छु। उहाँहरू विदेशमा गएर पनि कतिपय अलि सक्नेहरू अलि ठुला देशमा नै जानुभएको छ भने कतिपय युवाहरू त रोजगारीको लागि खाडीमा पुग्नु भएको छ भने म उहाँहरू विदेशमा हुनुहुने मेरा आदरणीय युवा साथीहरूलाई पनि म के अपिल गर्न चाहन्छु भने आउनुहोस्, देशमै बसेर केही गरौँ।
खाडीमा पुगेको छ,
यही देशमा बसेर तपाईँले विदेशमा सिक्नुभएको सिप त्यो ल्याएर यहाँ देखाउनुहोस्, हामीमा देखाउनुहोस्, त्यो योजना हामीलाई देखाउनुहोस्, त्यो योजना चाहिँ लाई हामीले कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराको हामीले प्लानिङ चाहिँ हामी दिन्छौँ। हामी तपाईँहरूलाई गर्न चाहने तपाईँको पहिला मन मस्तिष्कबाट मेरो देशमा केही गर्छु, म बनाउँछु मेरो देश समृद्ध नेपाल, सुखी नेपाली, हामी नेपाली सुखी बन्नु। हाम्रो केन्द्रीय अध्यक्षज्यूले जुन यो नाराको प्रतिपादन गर्नुहुन्छ, यो नाराको लागि साकार पार्नको लागि हामी जस्ता युवा नै यो देशको लागि खाँचो छ भन्ने लागेको छ।
नारा दिनुभएको छ,
त्यसैले यसको मैले अब यसलाई नै अगाडि बढाउनको लागि, यसलाई पुरा गर्नको लागि नै म अगाडि बढिरहेको छु।
अगाडि बढ्नुहुन्छ। तपाईँको सपना सार्थक बनोस्, तर गत चुनाव जस्तो घटना घट्यो भने, घटित भयो भने फेरि तपाईँहरूको उद्देश्य जुन पार्टीले दिएको एउटा चाहिँ जिम्मेवारी, जो पार्टीको जुन उद्देश्य छ त्यहाँ गएर चाहिँ हार हुनसक्छ।
यहाँले उठान गर्न लाउनु भएको प्रश्न मतपत्र च्यातिएको भन्ने मैले बुझेँ।
मैले उठाउनु खोजेको सिधा कुरा गर्दा मतपत्र च्यातिएको छ, जितेकोलाई नै हार घोषणा हुने चाहिँ अवस्था सिर्जना हुन सक्ने अस्तिको कार्यक्रमबाट देखियो।
त्यो देखिएको छ।
सटिकमा के पार्टी कहाँ तपाईँको वडा पार्टी कति सचेत छ यो विषयमा?
मैले अहिले यहाँले यो विषयमा पार्टी मात्रै भन्दा सम्पूर्ण भरतपुरवासी सचेत छन् भन्ने मलाई लाग्छ।
भाषी नि सचेत छ,
कसै एकजनाको धाक धम्कीले गर्दाखेरि मलाई लाग्छ 29 वडाका सम्पूर्ण मतदाताहरू उहाँहरू सम्भवतः डराउनु भएको छैन। अब कसैलाई त्यसको प्रत्युत्तर हामीले अब मतबाट दिने हो भनेर प्रतीक्षा गर्नु, व्यग्र प्रतीक्षामा हुनुहुन्छ। यो मतबाट हामी तपाईँहरूलाई सबक सिकाउँछौँ भनेर बस्नुभएको छ भन्ने मलाई लाग्छ। अब त्यो चाहिँ जुन पहिलाको घटना घट्यो त्यो नघट्न पर्ने घटना थियो। अब एक व्यक्ति
नघट्नु पर्ने कि घटाउनु हुन्थेन भन्ने कुरा हुन्थेन,
घटाउनै हुने थिएन, त्यो हुने थिएन, त्यो नियतवश थियो। त्यो नियतवश थियो भने त्यो नियत अहिलेको 5 वर्षपछि पनि सुध्रिएको छैन भने जनताले त्यसको उत्तर राम्रैसँग दिनेछन्।
नियत बस्थ्यो त्यो। जितको धेरै धेरै अग्रिम शुभकामना तपाईँ र तपाईँको टिम राम्रो सशक्त बनेको छ। जुन सपना बोकेर चाहिँ जनताहरूको बिचमा जानुभएको छ, सपना बाँड्नु भएको छ, त्यो सपना खालि जितपछि त्यो सपनालाई पुरा गर्ने अठोटका साथ अगाडि बढ्नुहोला, पुरा गर्नुहोला। जितको धेरै धेरै शुभकामना।
धन्यवाद यहाँलाई। हाम्रो टिमले जुन योजना अगाडि बढिराखेको छ, यो बढाएको योजना सपनालाई हामीले अब साकार पार्नको लागि हामी अगाडि बढिराखेका छौँ। यो आकार हाम्रो तयार भइसकेको छ। अब यसलाई साकार पार्न सम्पूर्ण मतदाताहरूमा पनि म के अपिल गर्न चाहन्छु भने हाम्रो यो टिमलाई जिताउनु भयो भने यो अहिलेको भरतपुर 21 को मुहार 5 वर्षभित्रमा अब हामीले घर दैलो नै गर्न नपर्ने खालको वातावरणको हामी सिर्जना गर्नेछौँ। तपाईँहरूलाई हामीले बेकारमा यो टिमलाई मत दिएछ भन्ने पार्ने छैनौँ भन्ने पनि म यहाँहरू समक्ष प्रतिबद्धता गर्न चाहन्छु।
प्रतिबद्ध गर्नुहुन्छ,
धन्यवाद।
धन्यवाद।